दर्शकवृन्द नमस्ते। कार्यक्रम समृद्धि बहसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफले। नयाँ वर्ष विक्रम सम्वत 2070 सालको उपलक्ष्यमा हामी हाम्रा सम्पूर्ण दर्शक तथा सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति तथा समृद्धिको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। त्यससँगै विश्वभर अहिले सङ्कटको रूपमा देखा परेको कोरोनाको सङ्कटबाट मानव जातिले नै उन्मुक्ति पाउन सकोस् भन्ने पनि शुभकामना व्यक्त गर्दछौँ। दर्शकवृन्द, लामो समयदेखि विश्व र नेपाल पनि कोरोना सङ्क्रमणका कारण त्रसित अवस्थामा छ। लामो समयदेखि हामी नेपालीहरू पनि सरकारले घोषणा गरेको लकडाउनको पालना गरेर आफू र सिङ्गो समाजलाई नै सुरक्षित रहन योगदान गरिराखेका छौँ। सरकारले कोरोना नियन्त्रण र उपचारका लागि विभिन्न प्रयासहरू जारी राखेको छ भने अर्कोतिर दैनिक ज्यालादारी वा मजदुरी गरेर जीविकोपार्जन गर्नुपर्ने धेरै मानिसहरू समस्यामा परेका र दैनिक रूपमा हिँडेरै लामो यात्रा गरेर आफ्नो गन्तव्यसम्म पुग्नुपर्ने अवस्थाबाट नागरिकहरू गुज्रिरहनु परेको यथार्थ हामीबीच रहेको छ। यसै सन्दर्भमा सरकारले गरिराखेका प्रयासहरू, प्रतिपक्ष दल नेपाली काङ्ग्रेसको भूमिका र कोरोना सङ्क्रमणका लागि आम नागरिकहरूले समेत पुरा गर्नुपर्ने जिम्मेवारी लगायतका विषयमा कुराकानी गर्न आज मैले नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं युवा नेता गुरुराज घिमिरेलाई कार्यक्रममा निमन्त्रणा गरेको छु। आउनुहोस्, आजका मेरा अतिथि घिमिरेलाई कार्यक्रममा स्वागत गरौँ। गुरुजी, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
यतिखेर त विश्व नै यो कोरोना सङ्क्रमणसँग जुधिरहेको अवस्थामा यहाँले आफ्नो दैनन्दिन कसरी गुजारिरहनु भएको छ?
अब हेर्नुहोस्, यो एक प्रकारको दैनिक क्रियाकलापबाट अलग हुनुपर्दाखेरि चाहिँ समयलाई कसरी चाहिँ अधिकतम उपयोग गर्ने भन्ने मूल कुरा हो। र अहिले प्राप्त भएको समय, किनभने हाम्रा चाहिँ दिनचर्याहरू अहिले बदलिए, हामी चाहिँ घरमै चाहिँ समय बिताउनु पर्ने अवस्थामा छौँ। यो अहिलेको हाम्रो चाहिँ एउटा मात्रै विकल्प पनि हो। यत्रो ठुलो सङ्क्रामक महामारीको बेलामा चाहिँ सरकारले घोषणा गरेको छ लकडाउनको, र मानिसहरूको संसर्गमा नजानु नै कोरोना भाइरस सङ्क्रमणबाट जोगिने एउटा उपाय हो। त्यसैले घरमै बसेर अहिले प्राप्त समयलाई अधिकतम उपयोग कसरी गर्ने, सदुपयोग कसरी गर्ने भन्ने कुरामा लागेको छु।
हो, यहीँनिर हिजोका हाम्रा दैनन्दिनहरू व्यस्तता भागदौडको एउटा त्यस्तो जीवनशैली थियो भने आज हामी घर परिवारमै रहेर दिन बिताउनु पर्ने अवस्था छ। त्यो समयमा कतिपय मानिसहरू आज पनि यस रोगलाई लिएर सङ्क्रमणलाई लिएर त्रसित बनेको अवस्था एकातिर छ भने अर्कोतिर यो समयलाई कसरी बढीभन्दा बढी सृजनात्मक र उपलब्धिमूलक बनाउने भन्ने विषय अर्को एउटा विषय हो। यहाँ जस्तो राजनीतिक जीवन व्यतीत गरिरहेका व्यक्तिहरूले यो समयलाई कसरी सदुपयोग गर्नुभएको छ र कसरी उपलब्धिमूलक बनाउनु भएको छ, आम हाम्रो दर्शकहरूलाई पनि यो विषय जानकारी होस् र उहाँहरूले पनि यसबाट केही लाभ लिन सक्नुहोस् भन्ने उद्देश्यले मैले यहाँलाई प्रश्न राखेँ।
अब जनसम्पर्क नभए पनि सोझै होइन, भौतिक रूपमा चाहिँ हामी गतिविधिमा सरिक नभए पनि आम चाहिँ नागरिकहरूसँग भेटघाट नभए पनि अरू माध्यमबाट, सञ्चार माध्यमबाट चाहिँ हामीले सम्पर्क गरिरहेकै छौँ। विश्वव्यापी महामारी बनेको यो कोरोनाको अहिलेको यो त्रासदीबाट पहिलो कुरा त मानसिक रूपबाट नागरिकहरूलाई आश्वस्त पार्ने कुरा मूलभूत कुरा हो। पार्टीको एउटा जिम्मेवार कार्यकर्ता भएको नाताले यो सङ्क्रमणका कारण चाहिँ हताश भएका पार्टीका सदस्यहरूलाई, आम नागरिकहरूलाई, मतदाताहरूलाई होइन, देशवासीहरूलाई हामीले चाहिँ सञ्चार माध्यमबाट र कतिपय सम्पर्क भएको साथीहरूलाई चाहिँ सोझै भनेर यसबाट चाहिँ नआत्तिन होइन, यसबाट चाहिँ हताश नहुनका लागि चाहिँ हामीले आग्रह गरिराखेका छौँ, नम्बर एक कुरा। अर्को कुरा चाहिँ यो सङ्क्रमणको प्रभावमा परेर चाहिँ दैनिक उपभोग्य सामग्रीहरू नपाएका अथवा चाहिँ किन्ने आर्थिक क्षमता नभएका, डेरा बसेका चाहिँ विद्यार्थीहरू, मजदुरहरू, गरिबहरू होइन, यस्ता चाहिँ नागरिकहरूलाई राहत कसरी चाहिँ दिलाउन सकिन्छ सरकारी स्तरबाट, तीन तहका सरकारहरू छन्, त्यहाँबाट चाहिँ राहत कसरी चाहिँ सहज रूपबाट उपलब्ध गराउने एक। अर्को चाहिँ निजी स्तरबाट चाहिँ उद्यमी व्यवसायहरूबाट चाहिँ दाताहरूबाट चाहिँ कसरी चाहिँ राहत उपलब्ध गराउने र उनीहरू बसेकै स्थानमा राहत कसरी पुर्याउने, यसमा चाहिँ आफूले जानेका सकेका सहयोगहरू, सल्लाहहरू हामीले चाहिँ उपलब्ध गराउँदै आएका छौँ।
आजका दिनमा हामी यो कार्यक्रम छायाङ्कन गर्दासम्म विश्वभर 1,14,000 मानिसले यो रोगबाट ज्यान गुमाइसकेको अवस्था छ। यो बिचमा हामी सरकारले घोषणा गरेको लकडाउनमा छौँ। आगामी दिनमा गर्नुपर्ने तयारीका विषयमा चाहिँ यहाँहरूले सुझाव दिँदा उपयुक्त हो कि भन्ने।
र अब अहिले आएर सरकारले गरेका काम कारबाहीहरू हेर्दाखेरि पनि अझै पनि चित्त बुझ्दो रूपबाट सरकार अगाडि बढ्न सकेका छैन।
एक त जनताको जीवनलाई सहज बनाउने कुरामा सरकारको उदासीनता छ एक। अर्को चाहिँ नि यो कोरोना सङ्क्रमणबाट चाहिँ नि सङ्क्रमित व्यक्तिहरू कति छन्, यो महामारीबाट सङ्क्रमित व्यक्तिहरू कति छन् भनेर आइडेन्टिफाइड गर्ने, पहिचान गर्ने कुरामा असाध्यै ढिलाइ भइराखेको छ। यो गति असाध्यै सुस्त छ। परीक्षणका चाहिँ नि केन्द्रहरू असाध्यै कम छन्। सुरुमा त दैनिक चाहिँ नि 100 जना पनि परीक्षण नगर्ने अवस्था थियो सुरुमा, प्रारम्भमा केन्द्रीय प्रयोगशालामा परीक्षण गर्ने, त्यसपछि कहीँ परीक्षणै नहुने। अब बल्ल बल्ल परीक्षण केन्द्रहरू थपिएको छ, अझै पनि पर्याप्त छैन। देशभरिका ठुला चाहिँ निजी अस्पतालहरू छन् होइन, ती अस्पतालहरू चाहिँ अरबौँको लगानीमा बनेका अस्पतालहरू छन्, ती अस्पताललाई पूर्ण रूपमा उपयोग गर्न सकिएका छैन। सरकारी अस्पतालहरूले बिरामी नलिएको, ज्वरो आएको बिरामीलाई नलिएको अवस्था छ। राज्यका संयन्त्रहरू नै गैर जिम्मेवार देखिन्छन् होइन। भनेपछि सरकारले आवश्यक चाहिने परीक्षण किटहरू उपलब्ध गराउने, पिपिई उपलब्ध गराउने, मास्क उपलब्ध गराउने, सेनिटाइजर उपलब्ध गराउने, स्वास्थ्य सामग्रीहरू उपकरणहरू उपलब्ध गराउने, यी सबै काममा सरकार गम्भीर देखिएन सुरुदेखि नै। अब रह्यो चाइनाबाट चाहिने सामान ल्याउने कुरामा पनि टेन्डर गर्यो 3 महिना अगाडि, टेन्डर रद्द गर्यो, 3 घन्टाभित्र चाहिँ एउटा ओम्नी ग्रुपलाई चाहिँ सामान ल्याउने जिम्मेवारी दियो। फेरि सामान यति खराब आयो, यति महँगो मूल्यमा सामान आयो, त्यसलाई चाहिँ फेरि टेन्डर चाहिँ के भन्छ उसलाई दिएको जिम्मेवारी चाहिँ स्थगित गर्नुपर्ने त्यो अवस्था
सरकारले चीनबाट ल्याएको सामान खरिदका विषयमा सामाजिक सञ्जालदेखि अन्य विभिन्न ठाउँमा आम नागरिकहरूले बरु चासो राखेको, प्रश्न गरेको पाइयो। प्रतिपक्षी दल र प्रतिपक्षी दलका नेताहरू त यस विषयमा चाहिँ केही बोलेको सुनिएन।
होइन। बिल्कुलै किन नबोल्नु, प्रतिनिधि सभामा भएका सांसद साथीहरू बोल्नु भएको छ, केन्द्रीय समितिमा रहेका साथीहरू बोल्नु भएको छ, नेताहरू बोल्नु भएको छ होइन। मुख्य प्रतिपक्षी दलको नेताले चाहिँ नि स्वास्थ्य सामग्री खरिदमा चाहिँ नि अनियमितता भयो, भ्रष्टाचार भयो भने त्यसलाई छानबिन गर भनेर बोल्नु भएको छ। हाम्रो सभापतिजी आफै बोल्नु भएको छ। भनेपछि चाहिँ नबोलेको भन्ने कुरा छैन। पार्टीका चाहिँ अरू पदाधिकारी, वरिष्ठ नेता, महामन्त्री बोलिराख्नु भएको छ, अरू नेताहरू बोलिराख्नु भएको छ।
अरू राजनीतिक विषयवस्तुहरूमा नेताहरूबीच जसरी विषयवस्तुहरूमा बहस हुने, छलफल हुने, आरोप प्रत्यारोप हुने हुन्छ, त्यसै गरी यस्ता अनियमितताका विषयहरूलाई राजनीतिक दलहरूले त्यही महत्त्वका साथ किन उठाउँदैनन्? सबै मिलेर बाँडीचुँडी खाउँ भनेको जस्तो अवस्था कतै न कतै पोलिटिकल पार्टिजहरूबिच रहेको हो कि के हो भन्ने।
अब यस्तो विषयमा, यस्तो आपतको बेलामा, यस्तो चाहिँ नि सङ्कटको बेलामा चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ यस्तो चाहिँ मनोविज्ञान चाहिँ मलाई लाग्छ लेख नेपाली कङ्ग्रेसभित्र कोही पनि प्रभावित छ अथवा त्यसबाट ग्रस्त छ भन्ने मलाई लाग्दैन। यो आपतको बेलामा, सङ्कटको बेलामा चाहिँ नि सरकारलाई चाहिँ नि काम गर्ने कुरामै सघाउने मानसिकतामा हामी छौँ। मद्दत पनि गरिराखेका छौँ, हामीले बोलेर मद्दत गरेका छौँ, भौतिक रूपमा मद्दत गरेका छौँ होइन, भूमिका निर्वाह गरेर मद्दत गरिराखेका छौँ, हामी गरिराखेका छौँ। त्यसो भएको हुनाले यसमा बाँडीचुँडी खाउँ भन्ने त्यो प्रश्नै आउँदैन होइन। नेपाली कङ्ग्रेस पार्टीले त्यतातिर सोच्ने त्यस्तो चाहिँ नि गम्भीर अपराध कर्ममा आफूलाई चाहिँ नि सरेकी गराउँदै गराउँदैन, त्यो सोच्दै सोच्दैन नेपाली कङ्ग्रेसले। नेपाली कङ्ग्रेसले अनियमितता भएका कुराहरूलाई रोक भनेकै छ, त्यो भन्छ होइन। त्यसमा चाहिँ नि गम्भीरतापूर्वक नेपाली कङ्ग्रेस चाहिँ उभिएको छ अनियमितताको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा। एक अर्को सँगसँगै अहिले विरोध मात्रै गर्ने, छलफल मात्रै गर्ने कुरा पनि छैन। अहिले सँगसँगै हामीले सरकारलाई मद्दत गर्नुपर्ने, सघाउनु पर्ने, हाम्रो राष्ट्रिय शक्तिलाई एकत्रित बनाएर चाहिँ कहाँ कहाँ चाहिँ नि हामी मिलेर सँगै जान सक्छौँ, यसमा सरकारले हाम्रो सहयोग कहाँ कहाँ खोजेको छ त्यसमा हामीले मद्दत गर्नुपर्ने बेला हो।
सरकार, समग्र राजनीतिक दलहरू, समग्र नागरिक समाज नै यसको विरुद्ध हामी एकजुट भएर लाग्नुपर्ने अवस्था छ, त्यसमा ठिकै हो। तर प्रतिपक्षी दल भए पनि नेपाली काङ्ग्रेससँग आज देशभरि रहेको जति पनि नेटवर्कहरू छ, यसलाई कोरोना सङ्क्रमणको जनचेतना, यस विरुद्धको जनचेतना अभिवृद्धि गर्ने कुरामा अथवा गाउँ गाउँमा अथवा सहर बजारमा रहेका दैनिक ज्यालादारी गरेर काम गर्ने मजदुरहरूलाई राहत वितरण लगायतमा प्रतिपक्षी दलले नै आफूलाई त्यसमा परिचालन गर्न सक्थ्यो, त्यो गरेको त देखिँदैन।
होइन, छ, एकदमै छ। राहत वितरणको कुरामा त मलाई जहाँसम्म लाग्छ नेपाली कङ्ग्रेसका साथीहरू, पार्टीका कार्यकर्ताहरू अग्रपङ्क्तिमा छन्, अग्रणी रूपबाट हामीलाई जहाँ जहाँबाट सूचना प्राप्त भइरहेका छन्। अस्पतालका कुरुवालाई चाहिँ नि खाना खुवाउनेदेखि लिएर बाटो हिँड्दाखेरि चाहिँ अस्ति चाहिँ नि गुल्मीबाट दाङ हिँडेको एउटा समूहलाई चाहिँ नि कपिलवस्तुका साथीहरूले बाटोमा भेटेर चाहिँ पैदल हिँडेका होइन नागरिकहरू, होइन, मजदुरी गरेर बसेका नागरिकहरू, अब मजदुरी गर्ने पनि अनुकूलता छैन, अब खाने चाहिँ नि बस्ने व्यवस्था पनि छैन, होइन? त्यस्तो भएको पछि त कहाँ जाने भनेर उनीहरू आफ्नो घर फर्कँदा बाटोमा भेटेर साथीहरूले चाहिँ नि खाना खुवाउने व्यवस्था गर्नुभयो। यस्ता दर्जनौँ उदाहरणहरू छन् देशभरि, होइन? झापाबाट चाहिँ नि ताप्लेजुङ हिँडेका चाहिँ नि सडकमा हिँडेका नागरिकहरूलाई अहिले विभिन्न चाहिँ नि सामाजिक सङ्गठनहरूले पैसा उठाएर चाहिँ नेपाली कङ्ग्रेससँग नजिक निकट रहेका सङ्गठनहरूले चाहिँ नि बाटो बाटै खाना खुवाउने व्यवस्था गरिराख्नु भएको छ। भनेपछि
यसमा एकातिर आवत जावतलाई निषेध गर्नुपर्ने, लकडाउनको अवस्थाको नियम पालना गर्नुपर्ने एउटा अवस्था छ। एउटा अवस्था दैनिक रूपमा सञ्चार माध्यमहरूमा आइरहेका सोलुखुम्बुदेखि काठमाडौँ हुँदै बाह्र कलैयासम्म हिँडेका जस्ता यहाँले अहिले जे विषयहरू राख्नुभयो, दैनिक असाध्यै दुःख खेपिरहेका नागरिकको यथार्थ पनि एकातिर छ। यसलाई अलिकति सहजीकरण गर्ने, व्यवस्थित गर्ने विषयमा केन्द्र सरकार, प्रदेश र स्थानीय निकायहरूले कस्तो किसिमको समन्वयकारी भूमिका खेल्न आवश्यक छ भन्ने यहाँलाई लाग्छ?
होइन, हेर्नुहोस्, अपवादका चाहिँ नि घटनाहरू बाहेक राज्य स्तरबाट, सरकारी स्तरबाट जुन सकारात्मक भूमिकाको चाहिँ नि अहिले हामीले अपेक्षा गरेका थियौँ, नेपाली नागरिकले अपेक्षा गरेका थिए, त्यो भूमिका देखिँदैन। सरकार कम्प्लिटली मैले आरोप लगाएको होइन, सरकार उदासीन नै छ। नेपालका सरकारहरू अहिले पनि परम्परागत मानसिकतामा चलिराखेका छन्। सङ्कट आउँछ जान्छ, भइहाल्छ, टरिहाल्छ, चल्दै जान्छ, देखा जाएगा भन्ने मानसिकतामा अहिले पनि छन्। राज्य भने त नागरिकको अभिभावक हो नि त। नागरिकले आफ्नो चाहिँ सुरक्षाका लागि, आफ्नो चाहिँ आपद विपदमा चाहिँ हर प्रकारको संरक्षण गर्छ भनेर राज्यको चाहिँ अवधारणाको विकास भएको हो। नागरिकले आफ्नो आवश्यकताका लागि राज्यको चाहिँ राज्य नाम गरेको संस्थाको स्थापना गरेका हुन्। यो राज्य भनेको नागरिक आवश्यकताले जन्माएको संस्था हो, यो पुरानो संस्था हो। राज्य चाहिँ नागरिकका प्रति जवाबदेह हुनैपर्छ। राज्यको दायित्व छ, राज्यको जिम्मेदारी छ, राज्यको चाहिँ भूमिका छ नागरिकका प्रति। किन नागरिकबाट उसले कर लिएको छ, नागरिकहरूले बुझाएको करबाट राज्य चलेको छ। राज्य भने अमूर्त कुरा होइन नि। राज्य भनेको भूगोल मात्रै, राज्य भनेको सरकारहरू मात्रै, राज्य भनेको सरकारी अङ्गहरू मात्रै होइन। राज्यको दायित्व छ, राज्यको जिम्मेदारी छ, जनताको जिम्मा, सम्पूर्ण जिम्मा राज्यले लिया हुन्छ के। तर अहिले सरकार चाहिँ राज्यको प्रतिनिधि हो सरकार भने, तर राज्यको तर्फबाट काम गर्ने सरकारमा विवेक देखिएन, विवेक शून्यतै देखियो। आह्वान गरेर मात्रै हुँदैन, प्रधानमन्त्रीले बालुवाटारबाट आह्वान गरेर, सिंहदरबारबाट आह्वान गरेर मात्रै हुँदैन। खोइ राज्य संयन्त्रहरू सक्रिय खोइ होइन?
हो, राज्य भने पनि आजका दिनमा हामीसँग तीनवटा राज्य छन्, प्रदेश, स्थानीय निकाय र केन्द्र सरकार। यी सबै राज्यहरूले नागरिकका प्रति पुरा गर्नुपर्ने तपाईँले भन्नुभएको दायित्व पुरा गर्न के विषयमा चुकिरहेका छन्?
होइन, पहिलो कुरा त स्वास्थ्य कर्मीहरूलाई चाहिँ नि जुन परीक्षण किट उपलब्ध गराउनु पर्ने नम्बर एक कुरा। किनभने यत्रो विश्वव्यापी महामारीले हामीलाई चाहिँ ढाकिसक्दा छोपिसक्दा पनि त्यो विषयमा हामी उदासीन रहेछौँ। ती स्वास्थ्य उपकरण र सामग्रीहरू हामीले जो गर्न सकेनौँ, व्यवस्था गर्न सकेनौँ। सुरक्षाकर्मीले लगाउने चाहिँ पिपिईको व्यवस्था हामीले गर्न सकेनौँ, मास्कको व्यवस्था हामीले गर्न सकेनौँ, सेनिटाइजरको व्यवस्था हामीले गर्न सकेनौँ। समयमा संसार ढाकिसक्यो, इटलीमा चाहिँ त्यत्रो प्रकोप बढिसक्यो होइन, स्पेन हुँदै संसार ढाकिसकेर नेपालमा चाहिँ त्यो आउँदैन, नेपालमा प्रवेश गर्दैन भनेर हामी ढुक्कले हामी लाग्छ कि संसारमा केही भएकै छैन भनेर हामी सुरुमा बस्यौँ कि हाम्रो कमजोरी। हामीले यति धेरै समय प्राप्त गऱ्यौँ। यो 9 जना 12 जना भनौँ न, आज 12 जना चाहिँ नि सङ्क्रमित भनेर आइराखेको छ। 12 जना सङ्क्रमित हुने यो त भर्खरको रिजल्ट हो, भर्खरको परिणाम हो होइन। योभन्दा अगाडिको समय हामीले उपयोग गर्न सकेनौँ कि हाम्रो जुन परम्परागत प्रवृत्ति, परम्परागत चरित्र चलिहाल्छ, भइहाल्छ, टरिहाल्छ, आउँछ जान्छ, यो राज्यको दायित्व होइन, राज्यको गम्भीरता होइन।
राज्य भनेपछि त यसको लामो निरन्तरता छ। आजको भोलि यो राज्य भनेर प्रतिबिम्बित हुने र अहिलेको सरकारलाई मात्रै दोष दिने विषय नै होइन। हामीले जुन किसिमले नेपालमा हाम्रो राज्य र यसका संस्थागत प्रणालीहरूको विकास गर्दै आयौँ नि वर्षौँदेखि, त्यसमा पनि समस्या थियो। अथवा विश्व व्यवस्थामा नै अहिले जसरी बहस भइराखेको छ, यहाँले भन्नुभएका जस्ता स्वास्थ्य सामग्रीहरू त विश्वका बहुशक्ति राष्ट्र भन्ने मुलुकहरूमा पनि देखियो। त्यसैले अहिलेसम्मको हामीले जेलाई विकास भन्दै आएका थियौँ, जेलाई समुन्नति भन्दै आएका थियौँ, त्यसको नै पुनर्परिभाषित गर्नुपर्ने, विकासको अर्कै मोडलप्रति अब नयाँ अवधारणा आउनुपर्ने भन्ने बहस पनि विश्वव्यापी रूपमा हुन थालेको छ। के देख्नुहुन्छ?
हामी परम्परागत सोचाइबाट हामी चाहिँ नै अभिप्रेरित छौँ, त्यसैले सरकारले गर्न सकेन होइन। विगतकै निरन्तरतामा यो सरकार चाहिँ नै अगाडि बढ्यो, मैले यो कुरा सङ्केत गर्न खोजेको हुँ। तर कुरा के हो भने अहिलेको सरकार त आफूलाई फरक भन्छ नि, फरक धातुबाट बनेको भन्छ नि त यसले त होइन। क्रान्तिकारी सरकार, एकदमै जनताको पक्षको सरकार भन्छ नि त। निर्वाचनमा त्यसैले जनताबाट चाहिँ समर्थन पनि पायो गत निर्वाचनमा, बहुमत छ उसँग, बहुमतको सरकार छ होइन, सरकार बदलिने खतरा छैन हैन, राजनीतिक अस्थिरताको खतरा छैन 5 वर्षका लागि। त्यसैले यो सरकारले त ढुक्कले काम गर्नुपर्ने नि, ढुक्कले काम गर्न सकेन। विश्वभरि यत्रो महामारीले चाहिँ नि ढाकिसक्दा पनि सरकार निन्द्राबाट ब्युझिएन के। यो मैले सरकारको चरित्रको अलिकति विवेचना मैले गर्न खोजेँ। अब रह्यो संसारभरि जुन किसिमको उथलपुथल अहिले ल्यायो यो महामारीले, यसले चाहिँ मैले एउटा केही सकारात्मक कुराको पनि मैले सङ्केत देखाएको छु। अब संसारले जसरी आफूले प्राप्त गरेको उपलब्धिलाई चाहिँ नि विकासको उत्कर्ष, चरम उत्कर्ष ठानेको थियो, सबै कुराबाट हामी के भन्छ सुरक्षित छौँ, होइन, विज्ञानको माध्यमबाट सहायताबाट हामीले चाहिँ प्रकृतिलाई नै जित्न लागेका छौँ, होइन, विज्ञान नै सर्वोपरि हो, हामीले प्राप्त गरेको उपलब्धि नै सर्वोपरि हो, कुनै अज्ञात सत्ता छैन। एक प्रकारको त अज्ञात सत्ता रहेछ नि त, अदृश्य सत्ता। त्यो सत्ताले आफूलाई सक्रिय गराउँदाखेरि त सम्पूर्ण उपलब्धिहरू त नगण्य हुँदा रहेछन् नि त, होइन, निरीह हुँदा रहेछन् नि त, होइन। दैवी चाहिँ नि यहाँ कुनै विपद आयो भने पनि निरीह हुँदो रहेछ, होइन। मुस्किलले त्यसबाट पार पाउनका लागि हामीले चाहिँ नि कोसिस गर्दा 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 बल्ल बल्ल सफलता मिल्ने रहेछ। त्यस्तै अहिले यो जुन महामारीले जुन प्रकारको हमला गर्यो, आक्रमण गर्यो, यसबाट चाहिँ नि जोगिनका लागि त हामीलाई त हम्मे हम्मे पर्दो रहेछ नि त, होइन। यत्रो ठुलो चाहिँ नि के भन्छ नागरिक विनाश हामीले देखिराखेका छौँ, आँखै अगाडि ठुलो ठुलो हामी हेरिराखेका छौँ, हामी केही गर्न सकिरहेको छैनौँ नि त। एउटा भाइरसको आक्रमणलाई हामीले रोक्न सकिराखेका छैनौँ नि त हामीले, होइन। विश्वयुद्धभन्दा खतरा चाहिँ नि एउटा चाहिँ आपत चाहिँ हामीले झेलिराखेका छौँ नि। त्यसो भएको हुनाले हाम्रो विकास पर्याप्त रहेनछ।
आजका दिनमा नेपालले जुन सङ्कटसँग जुधिराखेको छ, यसले अर्थतन्त्रका विविध पाटोहरू, वैदेशिक रोजगार ठप्प हुने अवस्था छ, रेमिटेन्समा त्यसको सिधा प्रभाव पर्छ, पर्यटन लगायतका अन्य उद्योगहरू समस्यामा छन्, दैनिक रोजगारी अथवा ज्यालादारी गरेर काम गर्नुपर्ने मान्छेहरूले ठुलो सङ्ख्यामा विश्वभर र नेपालमा पनि रोजगारी गुमाउँदैछन्, रोजगारीमा ठुलो सङ्कट आउँदैछ। यद्यपि नेपालमा आजसम्म चल्न सकेको अवस्था भनेको कृषि क्षेत्र बाहेक अन्य सबै क्षेत्रहरू यसबाट प्रभावित हुने देखिन्छ। नेपालको अर्थतन्त्र र जीवनलाई आगामी दिनमा फेरि पुरानै अवस्थामा फर्काउन सरकारले यतिखेर कस्ता किसिमका प्याकेजहरू अथवा नीति ल्याउनु आवश्यक छ, अथवा अर्को विषय भन्दाखेरि अब हामीले देशका प्राथमिकताहरू जुन जुन क्षेत्रलाई हिजोका दिनमा दिन्थ्यौँ नि, अब आजका दिनमा त्यसमा परिवर्तन ल्याउनु पर्ने अथवा नयाँ ढङ्गले सोच्नुपर्ने नेपालको जीवनमा पनि आवश्यक छ भन्ने मेरो प्रश्न हो।
पहिलो कुरा त यो सङ्क्रमणबाट मुक्त हुनु पर्यो सबभन्दा पहिला त यो नियन्त्रण हुनु पर्यो कि सबभन्दा पहिला। हाम्रो अहिले चाहिँ अरू विषयमा हामीले तयारी प्रारम्भ गर्ने, अरू विषयमा तपाईँले भन्नुभएका विषयमा अबका हाम्रा आगामी रणनीतिहरू के हुने, होइन, आगामी कदम के हुने, आगामी हाम्रो चाहिँ तयारी के हुने, सरकारको तयारी के हुने, हाम्रा परम्परागत नीतिहरूमा पुनरावलोकन कसरी गर्दाखेरि चाहिँ हामी आगामी सङ्कटबाट हामी सुरक्षित रहन सक्छौँ भन्ने विषयमा सरकारले तयारी गर्ने एउटा पाटो हो, एउटा पक्ष हो। अर्को त कुरा के हो भने अहिले हामी यसबाट सुरक्षित कसरी हुने सबभन्दा पहिला, त्यसका लागि साधन र स्रोतको व्यवस्था कसरी गर्ने, हाम्रो राष्ट्रिय सामर्थ्यले धान्छ त यदि यो क्रम बढ्दै गयो भने, होइन, लकडाउनको अवधि चाहिँ बढ्दै गयो भने तपाईँले अघि चर्चा गर्नुभयो जस्तो कतिवटा क्षेत्र प्रभावित पर्छ भन्दा खेती किसानी प्रभावित पर्छ, कृषिमा प्रभाव पर्छ, सबभन्दा पहिला त पर्ने नै भइगयो। कृषिका लागि मल खादको व्यवस्था छैन भनेर चाहिँ नि किसानहरूले बोल्न थालिसके। यदि कृषि हामीले समयमा लगाउन सकेनौँ, खेती लगाउन सकेनौँ भने त्यो जुन उत्पादन हो, यद्यपि हामी धेरै आयात गर्छौँ, होइन, बाहिरी देशहरूको चाहिँ नि आयात हाम्रो देशमा चाहिँ सम्भव नहुने हो भने हामी बाँच्नै नसक्ने अवस्थामा अहिले नै छँदैछौँ। त्यसमाथि कृषिले जुन चाहिँ नि एउटा स्तरमा हामीलाई चाहिँ भर्ते गरिराखेको छ त्यो चाहिँ शून्यतामा झर्छ एक। अर्को त्यसपछि गएर उद्योग व्यवसायहरू बन्द हुन्छन्, त्यसबाट चाहिँ रोजगारी गुम्छ, होइन, मजदुरी गर्ने ठाउँहरू क्षेत्रहरू गुम्छन्। अर्को हाम्रो रेभेन्यू गुम्छ, होइन, आयात नहुँदा अथवा हाम्रो उत्पादन बाहिर नजाँदा हामीले बिक्री गरेर आर्जन गर्ने पैसा सम्पत्ति र हामीले बाहिरबाट आएको चाहिने सामानमा कर लगाएर हामीले जम्मा गर्ने राजस्व अथवा हाम्रो भण्डार सुक्छ। भण्डार सुकिसकेपछि हामीले कर्मचारीलाई तलब कसरी खुवाउने, स्वास्थ्यकर्मीलाई तलब कसरी खुवाउने, होइन, सुरक्षाकर्मीलाई तलब कसरी खुवाउने, अथवा दैनन्दिन प्रशासनिक कामहरू कसरी सञ्चालन गर्ने मुलुकको। त्यसैले एक प्रकारले आर्थिक रूपमै टाट पल्टिने अवस्था आउन सक्छ। यो सङ्क्रमणबाट हामीले चाँडै आफूलाई चाहिँ मुक्त नगर्ने हो भने, बाहिर ननिकाल्ने हो भने यो अहिलेको तत्काल हाम्रो अगाडिको समस्या हो। अब रह्यो पछिल्लो दीर्घकालीन विषयलाई त हामीले सम्पूर्ण रूपबाट पुनरावलोकन गर्नुपर्छ।
गुरुजी, आजको दिनमा सरकारको काम कारबाहीमा विरोध गर्ने भन्दा पनि सरकारलाई सबै मिलेर सहयोग गर्नुपर्ने र हामी यो सङ्क्रमणबाट पार पाउनुपर्ने आजको आवश्यकता हो। यतिखेर सरकारले यो गरेन वा त्यो गरेन भन्दा पनि के गर्नुपर्छ भनेर रचनात्मक ढङ्गले सुझावहरू दिइयो भने त्यो चाहिँ प्रभावकारी हुने देखिन्छ। सरकारले आजका दिनमा गरिरहेका कामहरूमा केही कमी कमजोरी छन् भने तपाईँहरूले दिने सुझाव चाहिँ के हुन्छ?
होइन, मूलत सरकार गम्भीर हुनु पर्यो। यो खेलाँची होइन, राज्य सञ्चालन गर्ने कुरा, देश चलाउने कुरा खेलाँची होइन। अहिले यो सरकारले खेलाँची ठानेको छ होइन आजका मितिसम्म, किनभने अभिव्यक्तिबाट त्यो झल्किन्छ। प्रधानमन्त्रीको अभिव्यक्तिबाट के झल्किन्छ भने यो ख्याल ख्याल हो सरकार चलाउने कुरा, राष्ट्र सञ्चालन गर्ने कुरा, र मन्त्रीहरूका अभिव्यक्तिबाट पनि त्यही झल्किन्छ। यो चाहिँ के हो भने जनताले विश्वास गरेर बनेको सरकार हो 5 वर्षका लागि। त्यसैले यो जनताको विश्वासमा खेलवाड गर्न पाइँदैन। मूलत सरकार गम्भीर हुनु पर्यो। सरकारले चाहिँ एकदमै यसलाई अहिलेको जिम्मेदारीलाई गम्भीरतापूर्वक ग्रहण गर्नु पर्यो। सबभन्दा ठुलो कमजोरी सरकारको त्यही हो। र अब रह्यो अब के गर्ने त सरकारले अहिले अब अगाडिको दिनमा कसरी चाहिँ आफूलाई चाहिँ प्रस्तुत गर्ने भन्दा त मैले अघि नै भने यो सङ्क्रमणबाट कसरी जोगिने सबभन्दा पहिलो। अर्को कुरा चाहिँ नि सङ्क्रमणको प्रभावबाट यो अझ आर्थिक गतिविधिदेखि लिएर सम्पूर्ण दैनन्दिन चाहिँ क्रियाकलापबाट हामी वञ्चित छौँ। यसबाट परेको आर्थिक प्रभावलाई चाहिँ नि दुष्प्रभावलाई कसरी चाहिँ न्यूनीकरण गर्ने, रोक्ने, यो विषयमा सरकार चाहिँ नि गम्भीर हुनुपर्छ सबभन्दा पहिला। अब यो चाहिँ हाम्रा धेरै क्षेत्रहरू प्रभावित हुन्छन् यो चाहिँ यो लकडाउनको प्रभावले, यो सङ्क्रमणको महामारीले। त्यसबाट जोगिनका लागि चाहिँ नि सरकारले के के उपायहरू हुन सक्छन्, के के विकल्पहरू हुन सक्छन्, जस्तो चाहिँ आर्थिक गतिविधि बन्द भएर चाहिँ नि ब्याङ्कबाट ऋण लिएका नागरिकहरूले समयमा ब्याङ्कको ऋण तिर्न नसक्ने अवस्था बनेको छ अहिले। मजदुरहरूले चाहिँ नि रोजगारी गुमाएर उनीहरूले चाहिँ दैनन्दिन चाहिँ गुजारा गर्नुपर्नेमा चाहिँ पर्ने विषयमा चाहिँ समस्या देखा परिरहेको छ। सरकारले हेर्नुपर्ने कुरा टड्कारो रूपबाट उद्योगहरूले उत्पादन गर्ने चिजहरू, वस्तुहरू जुन उत्पादन हुन नसकेर हाम्रो व्यापार घाटा चाहिँ नि अझ बढ्ने सम्भावना चाहिँ बढेर गइरहेको छ। यसमा सरकार चाहिँ गम्भीर हुनुपर्ने अवस्था अहिले देखिन्छ। र चाहिँ मैले अघि पनि भने कृषि क्षेत्रलाई चाहिँ प्रभाव पर्ने सम्भावना बढेर गएको छ। त्यसलाई चाहिँ सरकारले कसरी संरक्षण गर्न सक्छ होइन, किसानहरूलाई आवश्यक पर्ने मल बिउ र अरू चाहिँ खादको व्यवस्था कसरी गर्न सक्छ, त्यो विषयमा सरकारले गम्भीरतापूर्वक सोच्नुपर्छ। र अर्को कुरा त राजस्वको आकार त स्वाट्टै घट्ने भयो अब यो गतिविधिहरू बन्द भएपछि, त्यसलाई चाहिँ नि कसरी चाहिँ नि हामीले चाहिँ त्यसको क्षतिपूर्ति गर्ने होइन, त्यसका लागि चाहिँ उपाय के हुन सक्छन्। जस्तो युरोपियन युनियनको अस्ति भर्खर बैठक बस्यो होइन, उनीहरूले 1 अरब चाहिँ युरोको चाहिँ नि उनीहरूले एउटा प्याकेज घोषणा गरे सम्पूर्ण युरोपलाई आर्थिक चाहिँ अहिलेको चाहिँ गिरावटबाट चाहिँ माथि उठाउनका लागि। भनेपछि चाहिँ नेपालले चाहिँ अहिलेको मन्दीलाई, अहिलेको चाहिँ आर्थिक शून्यतालाई, अहिलेको चाहिँ बहुआयामिक प्रभावलाई रोक्नका लागि चाहिँ नि सरकारले त्यस्ता चाहिँ प्याकेजहरू, त्यस्ता चाहिँ विकल्पहरू सरकारले प्रस्तुत गर्न सक्नुपर्छ अहिले।
हो, हामी कुराकानीको अन्त्यमा छौँ। देशभरि रहेका नेपाली काङ्ग्रेस पार्टीसँग आबद्ध नेता कार्यकर्ता लगायतलाई यो विपदको समयमा यसबाट जोगिन हामीले गर्नुपर्ने र अवलम्बन गर्नुपर्ने उपाय र दैनिक रूपमा छाक टार्नै अप्ठ्यारो परेका नागरिकहरूलाई गर्नुपर्ने सहयोगका विषयमा नेपाली काङ्ग्रेसका आम कार्यकर्ताहरूलाई के भन्न चाहनुहुन्छ?
मूलत के हो भने गरिबीको रेखामुनि रहिरहेको चाहिँ नि समूहलाई चाहिँ नि यो सङ्कटमा जोगाउने काम होइन राज्यको हो, सरकारको हो, किनभने राज्य अभिभावक हो। त्यो विषयमा चाहिँ सरकार गम्भीर हुनुपर्छ र ती कुराहरूमा नेपाली कङ्ग्रेसका साथीहरू पनि होइन गम्भीर हुनुपर्छ, सिरियस हुनुपर्छ। र अर्को जो चाहिँ जसोतसो आफूलाई मेहनत गरेर बचाएको एउटा समूह छ, त्यसलाई पनि गम्भीर क्षति हुन नदिने त्यो समूहलाई पनि त्यो विषयमा पनि चाहिँ सरकारले गम्भीरतापूर्वक ध्यान दिनुपर्छ र पार्टीका साथीहरूले पनि त्यसमा चाहिँ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
हस् त, कोरोनाको यो सङ्कटसँग हामीले चाँडै नै उन्मुक्ति पाउन सकौँ। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि हार्दिक धन्यवाद। नमस्कार।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।